सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, धेरै कुराहरू छन् जीवनमा जुन कुराहरू हामी सोचिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ र गरिरहेका हुन्छौँ। सबैजनालाई मेरो अनुरोध छ, साँचो कुरा सोच्नुहोस्, सत्य कुरा बोल्नुहोस् र सत्कर्म गर्नुहोस्। अहिले सुकुम्बासीको नाममा, अव्यवस्थित बसोबासीको नाममा, गरिब दुखीको नाममा कानुनको हवाला दिएर सरकारले जुन खालको चाहिँ नि नेपाली जनतालाई विस्थापन गर्ने नीति लिएको छ र धेरै ठाउँमा अन्याय गरिरहेको छ, त्यसको खुलेर विरोध गरिरहेको छु म। सधैँभरि मेरो चेतनाले यस्तो खालको कृत्यको विरोध गरि नै रहन्छ। यहाँ धेरै मान्छेहरू छन् हैन, मेरो कुरा मन नपराउने मान्छेहरू धेरै छन्। कमेन्टमा हेर्छु, गाली गरेको देख्छु, यो त्यो गरेको देख्छु। म ती सारा मान्छेहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू तर्क गर्नुहोस्, मुख नछाड्नुहोस्। तर्क तब गर्न सक्छ मान्छेले जब ऊ सत्य कुरा बोल्न सक्छ, हैन, सत्य कुरालाई लिएर तथ्य र तथ्याङ्कलाई टेकेर न्यायको पक्षमा जब ऊ बोल्छ तब ऊ तर्क गर्न सक्छ। जब मान्छेले तर्क गर्न सक्छ अनि मात्रै ऊ चाहिँ तपाईँको के हो त भन्दाखेरि तार्किक बन्छ र शिष्ट, सभ्य, नैतिक बन्छ। साँचो सत्य कुरा गर्न नमान्ने, हैन, मन नपराउने अनि गलत कुराहरूलाई लिएर आउन खोज्ने, त्यसो गर्दाखेरि तर्क हुँदैन। तर्क नभइसकेपछि, तर्कमा हारिसकेपछि, हैन, बहसमा हारिसकेपछि मान्छेले चाहिँ के गर्छ भन्दाखेरि गाली गलौज गर्छ। त्यो लेभलको चेतनालाई त्यसलाई चेतना भनिँदैन, त्यस्तो खालको बन्नु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु, साँचो सत्य कुरा गर्नुहोस्। हामी राजनीति गर्ने मान्छे, हामी के को लागि राजनीति गर्छौँ त? हैन, पदका लागि, पावरका लागि, पैसाका लागि हैन गर्छौँ कि न्यायको लागि गर्छौँ त? शान्ति सुरक्षाका लागि, शान्ति सुव्यवस्थाका लागि, सबैको जीवन उज्जवल होस् भन्ने तपाईँको चाहिँ उद्देश्यका साथ हामी राजनीति गर्छौँ कि जथाभावी जे पाते गर्ने, हैन, अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, यसका लागि हामी राजनीति गर्छौँ त? के का लागि खासमा राजनीति गर्छौँ? यो बुझ्नका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। मित्रहरू, मैले गर्ने राजनीति, श्रम संस्कृतिले गर्ने राजनीति चाहिँ जनताको न्यायको लागि गर्ने राजनीति हो है। अन्यायमा परेकाहरूलाई न्याय दिनुपर्छ। शोषित पीडित विभिन्न कारणले चाहिँ नि दुखी गरिब भएका मान्छेहरूलाई राहत दिने उद्देश्यले हामी चाहिँ राजनीति गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि आज विभिन्न बहानामा सार्वजनिक जग्गा भन्या छ, तेरो धनी पूजा छैन भन्या छ, तेरो यस्तो भन्या छ, उस्तो भन्या छ। त्यसको बहानामा जुन नेपाली जनतालाई एउटा नेपालीले अर्को नेपालीलाई, हैन, धनी पूर्जा भएको नेपालीले धनी पूर्जा नभएको नेपालीलाई, अब यसरी बुझौँ है, पैसा भएको नेपालीले पैसा नभएको नेपालीलाई यसरी बुझौँ, हैन, बोल्न सक्ने नेपालीले पेल्न सक्ने नेपालीले बोल्न नसक्ने, हैन, तपाईँको चाहिँ के अरे मान्छेलाई चाहिँ एक खालको जे गरिरहेको छ यो चाहिँ मानवीयता हराएपछि हुने खालको चाहिँ कृत्य हो। यो मानवीय व्यवहार होइन। यो एउटा पशुले पनि त्यसो गर्दैन होला सायद। अब हामी त पशु भएर जन्म लिएको छैनौँ, हैन, एउटा पशुले पनि नगर्ने व्यवहार अहिले सरकारले गरिरहेको छ। सेना देखाएर, सशस्त्र प्रहरी देखाएर, बन्दुक देखाएर, लट्ठी देखाएर, बुट देखाएर, हैन, हजारौंको संख्यामा सुरक्षाकर्मीको लर्को देखाएर नेपाली जनताको आवाजलाई, गरिब दुखीको आवाजलाई, गरिब दुखीको बासको अधिकारलाई, मौलिक हकलाई चाहिँ हनन गर्ने गरी जुन खालको चाहिँ के अरे व्यवहार गरेको छ, त्यसको हरेक पल हरेक दिन भण्डाफोर गरि नै रहनुपर्छ, गरि नै रहन्छु म है। म सबैजनालाई त्यो भन्न चाहन्छु। र नेपालभरिका सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई संगठित गर्नका लागि पनि म श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जानुहोस्, लगत सङ्कलन गर्नुहोस्। सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू गएर होइन उ गर्नुहोस् र सबैतिर तपाईँको चाहिँ गरिब दुखीलाई चाहिँ हामीले राहत दिनुपर्छ। हामीले सरकारले उजाडेको तपाईँको चाहिँ बस्ती जुन छ त्यसलाई व्यवस्थापन गर्ने, पुनर्वासको व्यवस्था गर्ने जति सक्दो हाम्रो तर्फबाट प्रयत्न रहनुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। अब यो व्यवस्थापन गर्नुपर्छ भनेर हामीले बारम्बार सदनमा पनि भनिरहेका छौँ, होइन, सामाजिक सञ्जालमा पनि भनिरहेका छौँ, सभा सम्मेलनमा पनि भनिरहेका छौँ, सडकमा पनि भनिरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, व्यवस्थापन गर्ने हो है। विभिन्न कुराको नाममा चाहिँ नि मान्छेलाई कुट्ने, होइन, तर्साउने, बेघर बनाइदिने, सडकमा तपाईँको चाहिँ सुत्न बाध्य बनाउने जुन सरकारको कृत्य छ, यसको सधैँभरि होइन, सधैँभरि हामी विरोध गरि नै रहन्छौँ। र हाम्रो भिडियोको तलतिर तपाईँको चाहिँ के अरे हाम्रा पोस्टहरूको तलतिर जुन गलत गलत कमेन्ट गर्नुहुन्छ, म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूको किता के हो है? तपाईँ गरिब दुखीको पीडामा नुनचुक छर्कने कितामा हुनुहुन्छ। एउटाले कुट्यो होइन, अर्कोले काट्यो, अनि तपाईँले चाहिँ त्यसमा नुन छर्किदिनु भयो, त्यसमा मलमपट्टि लाउने तपाईँको कित्या होइन भन्ने बुझ्छु। र तपाईँहरूले तर्क गर्नुहुन्छ भने तर्क गर्नुहोस्, यस्तो तरिकाले उस्तो तरिकाले मजाले तर्क गर्नुहोस्, तर गाली गलौजमा नउत्रिनुहोला, त्यो पनि भन्न चाहन्छु। त्यसले चाहिँ तपाईँको आमा बाउको इज्जत घटाए, तपाईँको आमा बाउको इज्जत पनि घटाउँछ, तपाईँको आफन्तको इज्जत घटाउँछ। तपाईँ कुन संस्कारबाट, कुन तपाईँको चाहिँ संस्कृतिबाट हुर्किनु भयो भन्ने कुरामा पनि तपाईँको चाहिँ शाखा सन्तान साराको इज्जत घटाउँछ। तपाईँले प्रयोग गर्ने शब्दहरूबाट त्यो कुरा चाहिँ तपाईँको हैसियत छुटिने भएको कारणले म त्यो भन्न चाहन्छु, त्यसो नगर्नुहोला। सरकारले अहिले गरिब दुखीलाई विस्थापित गर्दाखेरि होइन, यहाँ भर्खरै आएको छ, सुकुम्बासी बस्तीका रबिन तामाङले आत्महत्या गरे है, आत्महत्या गरे। किन आत्महत्या गरे होला त भन्दाखेरि होइन, उसको मनमा पक्कै पनि, उसको आत्मामा पक्कै पनि ठेस पुग्यो सरकारले गरेको जुन व्यवहार देखेर होइन। यो देशलाई माथि उठाउने सपना देखेको मान्छे हामी यसरी चाहिँ नि तपाईँको होइन बस्तीका बस्ती मान्छेहरूलाई विस्थापित गरेर, गरिब दुखीलाई सडकमा पानी झरीमा सुत्न बाध्य बनाएर आफू चाहिँ करोडौँको तपाईँको चाहिँ के अरे होइन महलमा सुत्ने बस्ने।